चिनिया कुटपिट प्रकरणमा माओवादी नेताको स्पष्टीकरण, देव गुरुङले राहत हिनामिना गरे, भ्रष्टाचारमा उनको ठूलो हात छ। सरकारले अनुमति दिएको सहकारीको पैसा फिर्ता गराउने काम पनि सरकारकै हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। सहकारीको रकम घोटाला, नेविसंघले जलायो रवि लामिछानेको पुत्ला। आखिर रवि लामिछानेको पुत्ला किन जलाइयो त, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। आन्तरिक उडानका जहाज काठमाडौँ बाहिरका विमानस्थलमा रात्रि विश्राम गर्नुपर्ने, अब काठमाडौँमै आन्तरिक उडानका जहाज विश्राम गर्न नपाइने निर्देशनले फायर भने राजेन्द्र लिङदेन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुको प्रयास, यसबारे पुरै जानकारी। हर्क साम्पाङले पनि सुर्तीजन्य वस्तु किनबेचमा लगाए प्रतिबन्ध। शान्तिको आवाज घन्काउने हो भने युद्ध चाहनेहरू पछि हट्छन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। इमेज सहकारीमा नयाँ समिति संगठन, संस्थापक अध्यक्षको सम्पत्तिबाट बचत फिर्ता गराउने योजना। सडक विस्तारका लागि दमौलीका घर भत्काउन सुरु। भारतीय टेलिसिरियलमा सगरमाथा भारतको भनी गलत प्रचार, सरकार यसबारेमा मौन किन, यसबारे पुरै जानकारी। त्रिवी केन्द्रीय क्याम्पसका सबै सभापतिको कार्यालय तोडफोड। विकास निर्माणमा तिनै तहका सरकारको सहकार्य जरुरी छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। मधेस सरकारले बनायो हिन्दी भाषामा मधेस गान, सार्वजनिक भएपछि विवाद। हिन्दी भाषामा मधेस गान बनायो भन्दै जनताको आक्रोश। थाइल्यान्डमा करिब 1 करोड 50 लाख टन लिथियम फेला। रोकिएको नर्सिङतर्फको विद्यार्थी भर्ना लिन शिक्षा समितिको निर्देशन। क्रिकेट ग्रासरुटका लागि ग्रासरुटमा प्राथमिकता दिनुपर्छ भन्दै पारस खड्काको भनाई। बदलिदो विश्वमा असंलग्न आन्दोलनको आवश्यकता झन बढेको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। 10 गजामा 38 स्थानका 556 घर टहरा हटाइयो। प्रधानमन्त्रीले सबैको विश्वास जित्नु भएको छ, गठबन्धन 5 वर्ष जान्छ भन्दै वर्षमान पुनको भनाई। बालाजुमा बनाइयो वार्षिक 3 करोड लिटर पानी रिचार्ज हुने प्रणाली। मधेसको तेस्रो जित, कर्णाली 61 रनले पराजित। सिरियामा इजरायल निकट नेतालाई लक्षित गरी इजरायली आक्रमण, 5 जनाको मृत्यु। राहुल गान्धीको भारत जोडो न्याय यात्रा विरुद्ध एफआईआर दर्ता। बारामा चिसोले जनजीवन प्रभावित, नियमित उडान 2 सातादेखि अवरुद्ध। महिलालाई 51% अधिकार सुनिश्चितताका लागि आम जनता पार्टीले सङ्घर्ष गर्ने। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रचार प्रसारका लागि प्रदेश स्तरमा जाने कंग्रेसको निर्णय। काठमाडौँ सहित विभिन्न स्थानमा 3 जना मृत फेला। छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु। हिउँ माथि सर्न थालेपछि चिन्तित मनाङवासी। गाउँपालिका अध्यक्ष यादवलाई आक्रमण गर्नेलाई तत्काल पत्ता लगाउन कंग्रेस नेता निधिको आग्रह। दलगत स्वार्थ नहेरी विकास निर्माणका सबै काम सफल हुन्छन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। द्वन्द्वले इथोपियामा 35 लाख मानिस विस्थापित भए। मुसहर बस्तीमा पूर्व राजा ज्ञानेन्द्र शाहको 1 घण्टा के के भयो छलफल, यसबारे पुरै जानकारी। बाँकेमा बालिका बलात्कार गरेको आरोपमा एकजना पक्राउ। एनआरएनएद्वारा जाजरकोट भूकम्प पीडितलाई 1 करोड 24 लाख सहयोग। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताद्वारा ठिमुरा पुलको निरीक्षण। रवि लामिछाने त्यहाँ पुगे, के के भने यसबारे महत्त्वपूर्ण जानकारी। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा प्राकृतिक रूपमा बच्चा जन्माउँदा यौन जीवनमा समस्या आउने भ्रम र साथमा सहरिया दम्पति शल्यक्रिया किन रोज्छन् र साथमा प्राकृतिक रूपमा बच्चा जन्माउँदा राम्रो हुन्छ कि शल्यक्रिया गरेर बच्चा जन्माउँदा राम्रो हुन्छ, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल माघ 7 गते आइतबार, इस्वी सम्मत 2024 जनवरी 21 तारिक। आज पुष शुक्ल एकादशी, पुत्रदा एकादशी व्रत रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। नेविसंघले रवि लामिछानेको पुतला जलाएको प्रसङ्गबाट। सहकारीको रकम घोटाला प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारबाहीको माग गर्दै नेविसंघले राको जुलुससहित उनको पुतला जलाएको छ। नेविसंघले शनिबार राति 9:15 बजे बानेश्वर संघीय नेपाल कमर्स क्याम्पस संसद भवन अगाडि सडक खण्ड अगाडि सहकारी ठगीमा मुछिएका सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध मसाल जुलुससहित पुतला दहन गरेको हो। नेविसंघले यसअघि सहकारी विभागमा उजुरी दर्ता गरेर कारबाहीको माग गरेको छ। प्रदर्शनको क्रममा नेविसंघले सांसद लामिछाने विरुद्ध नाराबाजी समेत गरेको थियो भने उनीहरूले रवि लामिछाने विरुद्ध उजुरी दर्ता गर, 36,000 जनताको पैसा फिर्ता गर, जनताको पैसा लुट्न पाइँदैन, दोषी जोगाउन पाइँदैन, विभेद र पूर्वाग्रह मानिँदैन, ठग व्यक्ति संसदमा चाहिँदैन जस्ता नारा लगाएका थिए। नेवी संघका नेताहरूको कोर्ट सभामा घोटालाले नेपालको आर्थिक, सामाजिक र राजनीतिक विकासमा गम्भीर असर परेको बताए। बिहिबार भने नेवी संघले सांसद लामिछाने सहितले विभिन्न सहकारी संस्थाबाट 32 करोड 45 लाख रुपियाँ लिएर आफू संलग्न गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लगाउँदै छानबिन गर्न माग गर्दै उजुरी दर्ता गरेको हो। संघले सहकारी विभागलाई सहकारी घोटाला बारेमा छानबिन गरी दोषीहरूलाई कडा कारबाही गर्न चेतावनी दिएको छ। दर्शक महानुभावहरू, देव गुरुङले राहत हिनामिना गरेको अथवा भ्रष्टाचार गरेको खबरपछि अहिले माओवादी पार्टीमा खैला बैला मचिएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई कर्णालीका भूकम्प पीडितका लागि चीन सरकारले सहयोग गरेको राहत सामग्रीमा हिनामिना गरेको आरोप लागेको छ। माओवादी केन्द्रकै वैकल्पिक केन्द्रीय सदस्य गोर्खबहादुर केसी सन्देशले महासचिव गुरुङमाथि शक्तिको दुरुपयोग गरी आफन्तको संस्था मार्फत राहत सामग्रीमा अनियमितता गरेको आरोप लगाउँदै पार्टी र सरकारले यस विषयमा छानबिन गर्नुपर्ने माग गरेका छन्। रुकुम पश्चिममा केसीमाथि गत 28 पुसमा बसेको स्थायी पार्टी समिति बैठकले राहत लिएर पुगेकी चुनिया अधिकारीमाथि हातपात भएको घटनामा स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टीले सोधेको स्पष्टीकरणको 5 मागमा जवाब लेख्दै केसीले महासचिव गुरुङमाथि नै उल्टै अनियमितताको आरोप लगाउँदै छानबिनको माग गरेका छन्। मुक्ति मरासिनी देव गुरुङको सहोदर भदैनीको लोग्ने भएको र एक घरका नातेदार रहेको तथा देव गुरुङले नै भनसुन गरी चुनियाहरूको प्रोजेक्ट मरासिनीको संस्थालाई दिलाएको तथा यसको भ्रष्टाचारबाट हुने आम्दानीमा यी दुवै हिस्सेदार रहेको बारेमा पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गरोस् केसीले पार्टीलाई लेखेको स्पष्टीकरणमा उल्लेख गरेका छन्। केसीले लगाएको आरोप बारेमा माओवादी केन्द्रका महासचिव गुरुङसँग कुराकानी गर्दा उनले यसलाई पार्टीको आन्तरिक विषय भएको भन्दै पन्छिएका छन्। पार्टीको आन्तरिक जीवनको कुरा बाहिर भन्ने विषय होइन, महासचिव गुरुङले हामीसँग भने। सत्तारूढ दलको महासचिवमाथि लागेको आरोप र विपदमा मित्र राष्ट्रले गरेको सहयोगमा भएको हिनामिना पार्टीको आन्तरिक विषय मात्र कसरी हुन सक्छ भन्ने हाम्रो जिज्ञासामा गुरुङले यो मिडियाको चासोको विषय नरहेको जवाब दिए। पार्टीको आन्तरिक विषय भनिसकेपछि मिडियाले धेरै किन चासो लिने, गुरुङले भने। पार्टीको आन्तरिक जीवनमा हुने घाटाको पार्टीभित्र अनुसन्धान हुन्छ, मिडियाको चासोको विषय परेन भनेर मैले भनिसके। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई वितरणका लागि राहत सामग्री लिएर पुगेको चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सो सिच्याङमाथि गत 20 मङ्सिरमा जाजरकोटको भेरी नगरपालिकाको सिमनामा हातपात भएको थियो। भूकम्प गएको 3 दिनपछि माओवादी केन्द्रका महासचिव गुरुङ चिनिया संस्थाकै निर्देशक सो नेतृत्वको टोलीसँगै राहत सामग्री लिएर जाजरकोट र रुकुम पश्चिम पुगेका थिए। केसीले महासचिव गुरुङका नातेदार भनेर दावी गरेका मरासिनीको ग्लोबल कोअपरेसन फर डेभलपमेन्ट नामक संस्थाले उक्त राहत सामग्री वितरणको जिम्मा लिएको थियो। उक्त राहत सामग्री जाजरकोटको भेरी नगरपालिका 1 ऋणमा स्थित केसीकै घरमा थन्क्याइएको थियो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब परीक्षक डीएसपी सन्तोष रोकाका अनुसार राहत सामग्री वितरण गर्न पुगेकी चिनिया संस्थाकी मुख्य निर्देशक सौ स्टोर गरिएको स्थानमा सामग्रीको अनुगमनमा गएका बेलामा हातपात भएको थियो। के कति सामान बाँकी रहेछ, अझै के कति सामान पठाउने भनी स्टोर गरिएको ठाउँमा सो संस्थाकी निर्देशक सो सिच्याङ लगायत टोली पुगेका बेलामा हातपात गरी लछार पछार भएको थियो। डीएसपी रोकाले यसबारेमा जानकारी दिएका हुन्। हातपातको घटनामा चिनिया टोली अमर खत्री, मुकेश रावल र गोर्खबहादुर केसी विरुद्ध उजुरी परेको थियो। उनीहरूमध्ये अमर खत्रीलाई जिल्ला प्रशासन कार्यालयले 5000 धरोटीमा छाड्न आदेश दियो भने रावल र माओवादी नेता केसी अहिलेसम्म फरार रहेको प्रहरीले जनाएको छ। घटनामा संलग्नताको आरोप लागेका माओवादी केन्द्रका नेता केसीले चिनिया महिलाले आफ्नो विषयमा अनर्गल भाषणबाजी गरेपछि आफ्नो निउडै कम्पनीमा कार्यरत भान्से अमर खत्रीले हातपात गरेको स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा माओवादी केन्द्रलाई स्पष्टीकरण माग गरिएको थियो। उक्त स्पष्टीकरण माग गर्ने क्रममा देव गुरुङको पनि नाम आएको छ। चिनिया कुटपिट प्रकरणमा माओवादी नेताले स्पष्टीकरण दिने क्रममा देव गुरुङले राहत हिनामिना गरेको प्रसंग अगाडि आएको हो। यदि यस्तो भ्रष्टाचार भएको छ भने यसबारेमा सरकारले कडा एक्सन लिनैपर्छ र साथमा भूकम्प पीडितलाई सहयोग गर्न आएकी मित्र राष्ट्र चिनियाकी उक्त महिलालाई समेत न्याय दिनुपर्छ अथवा उनीमाथि हातपात गर्नेलाई कारबाही पनि गर्नुपर्छ। दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाले नगर क्षेत्रमा सुर्तीजन्य वस्तु भण्डारण र किनबेच गर्न प्रतिबन्ध लगाएको छ। उपमहानगरपालिकाको कार्यपालिका बैठकले गरेको निर्णयअनुसार खैनी, गुटखा, चुरोट लगायतका सुर्तीजन्य वस्तु भण्डारण, किनबेच तथा प्रयोगमा रोक लगाएको हो। धरानका मेयर हर्क साम्पाङले यसबारेमा रोक लगाएका छन्। उपमहानगरपालिकाले जारी गरेको सार्वजनिक सूचनामा 15 दिनभित्र सार्वजनिक स्थलबाट सुर्तीजन्य वस्तु पूर्ण रूपमा नहटाए जफत गरेर कानून बमोजिम जरिवाना उल्लेख गरिने भएको छ। बजारमा जथाभावी सुर्तीजन्य पदार्थ किनबेच हुँदा एकातिर मानव स्वास्थ्यमा नकारात्मक असर परिरहेको र अर्कैतिर गुटखा, खैनी आदिका बट्टा जथाभावी फालिँदा फोहोर बढेकाले प्रयोगमा रोक लगाएको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज अथवा हर्क साम्पाङले बताउनु भएको छ। धरानमा सडक, पुस्तकालय, सार्वजनिक शौचालय, व्यायामशाला, अस्पताल, शैक्षिक संस्था, धर्मशाला, धार्मिक स्थल जस्ता क्षेत्रमा सरसफाई गर्दा चुरोट, बिडी, तमाखु, सुल्फा, प्लास्टिकमा प्याक गरिएका सुर्ती, खैनी, गुटखा, पानपरागका खोल अत्याधिक मात्रामा भेटिन थालेपछि यस्ता वस्तु प्रयोगमा रोक लगाउनु परेको उपमहानगरपालिकाका सूचना अधिकारी टीकाराम निरौलाले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, हर्क साम्पाङले अहिले धरानमा धेरै कामहरू गरिरहेका छन् र त्यो काममध्ये यो काम पनि एउटा हो। हर्क साम्पाङले पनि सुर्तीजन्य वस्तु किनबेचमा प्रतिबन्ध लगाएका छन्। यो कामलाई एकदमै जनताले सराहनीय मानेका छन् र साथमा हर्क साम्पाङको साथमा अहिले धरानवासी रहेका छन्। यो निर्णय एकदमै राम्रो निर्णय गरिएको भन्दै धरानवासीले बताउन थालेका छन्। दर्शक महानुभावहरू, एक भारतीय टेली सिरियलमा नेपालमा रहेको विश्वकै सर्वोच्च शिखर सगरमाथालाई भारतको भनेर गलत प्रचार गरिएको छ। भारतीय टेलिभिजन जी टिभीमा प्रसारण हुने कैसे मुझे तुम मिल गए नामको टेली सिरियलमा सगरमाथालाई भारतको भनेर भ्रम छरिएको छ। सिरियलको नयाँ एपिसोडमा एक महिलाले युवकलाई सामान्य ज्ञानको प्रश्न सोधेकी छन्, भारतको सबैभन्दा अग्लो पहाडको नाम के हो? जवाबमा ती युवकले भनेका छन्, माउन्ट एभरेस्ट सगरमाथा, जसलाई सही उत्तर मानेर सिरियलमा सहभागीहरूले ताली बजाउँछन्। यसमा नेपाल सरकारको ध्यान जानुपर्ने होइन र? दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सबै सभापति श्यामराज ओझाको कार्यालय तोडफोड भएको छ। शुक्रबार अज्ञात समूहले सभापति ओझाको कार्यालय तोडफोड गरेका हुन्। यता सभापति ओझाले कार्यालयका केही कुर्सीहरू ढलिए पनि तोडफोड चाहिँ नभएको जिकिर गरे। उनले सो कार्य विभिन्न समूहले गरेको कुरा आए पनि कसले गरेको हो भन्ने अझै यकिन नभएको बताएका छन्। उनले त्यस क्रममा आफूमाथि विभिन्न आरोप लगाए पनि कुनै पनि समूहले आफूसँग छलफल नगरेको स्पष्ट पारे। त्रिवी केन्द्रीय क्याम्पसका सबियु सभापतिको कार्यालयमा तोडफोड गरिएको छ। दर्शक महानुभावहरू, मधेस सरकारले हिन्दी भाषामा मधेस गान बनाएपछि ठूलो विवाद उत्पन्न भएको छ। दर्शक महानुभावहरू, नेपालीहरूले हिन्दी भाषामा किन मधेस गान बनाए भन्दै अहिले विवाद हुन थालेको छ। बलिदानी दिवसको अवसरमा माघ 5 गते मधेस सरकारले मधेस गान सार्वजनिक गरेको छ। मधेस सरकारले आयोजना गरेको बलिदानी दिवस कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव प्रमुख अतिथि थिए। सोही कार्यक्रमबाट सरकारले मधेस गान भन्दै सार्वजनिक गरेको हो। मधेस हे अपनी आनबान, जीवनधारा हे मधेस, मधेस में बस्ती जान हमारी, प्राण से प्यारा मधेस, मधेस हमारा जीने का मकसद, रग रग में बसा है मधेस, मधेस हे अस्तित्व हमारा, धर्मा कर्मा मधेस, जय मधेस जय मधेस। यो गीत पहिला मैथिली भाषामा लेखिएको थियो। मधेस प्रज्ञा प्रतिष्ठानका अध्यक्ष राम भरोस कापरी भ्रमद्वारा मैथिली भाषामा लेखिएको यो सो गीतलाई हिन्दी भाषामा डाक्टर सागरले रूपान्तरण गरेका हुन्। मधेस गान भारतका चर्चित गायक उदित नारायण झा र नेपालका गायक रविराज शाहले गाएका छन्। गीत सार्वजनिक भएपछि त्यसबारेमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। मधेस प्रदेश सरकारका मुख्यमन्त्री सरोज यादवका प्रेस सल्लाहकार सीताराम अग्रहीले भनेका छन्, मधेस गानको प्रस्तुतिमा मेरो आपत्ति छ है। उनले आफ्नो फेसबुकमा लेखेका छन्, मधेस शान्तिप्रिय समाज हो, समानता र न्यायकै लागि विभेद विरुद्ध मधेस विद्रोही भएको 15 देखि 20 लाख मधेसीले शान्तिपूर्ण मानव श्रृङ्खला बनाएर राज्य सत्तालाई जगाउन खोजेकै हो। गानाको प्रथम फ्रेममै मधेसीले ढुङ्गामुढा गरेको दृश्य कति उचित छ भनेर प्रश्न गर्दै उनले यसले मधेस बारेमा गलत अवधारणा प्रस्तुत गरेको टीका टिप्पणी गरेका छन्। भिडियोमा हरेक फ्रेममा पटक पटक एउटै व्यक्ति दोहोरिएको छ। यसले असंख्य मधेसी अधिकार प्राप्तिको लागि गरेको सङ्घर्षको सामयिक तस्बिर प्रस्तुत नगरेको उनले टिप्पणी पनि गरेका छन्। दर्शक महानुभावहरू, प्रतिष्ठानका अध्यक्ष कापडीले पनि यो गान सरकारी हो कि होइन भन्ने आफूलाई जानकारी नरहेको बताए। यो गीत आफूले मैथिली भाषामा लेखेको र पछि गायक रविराज शाहले यसलाई कम्पोज गर्छु भनेर लगेको उनको भनाइ छ। त्यसपछि यसलाई हिन्दीमा रूपान्तरण गरेर नै गान सार्वजनिक गरेको उनले बताए। सबै समुदाय र भाषाका व्यक्तिले बुझुन् भनेर नै हिन्दीमा यो गीत बनाएको बताउँदै उनले अरू कुरा आफ्नो जानकारीमा नरहेको प्रश्न पारेका छन्। दर्शक महानुभावहरू, सबै समुदाय र भाषाका व्यक्तिले बुझुन् भनेर हिन्दीमा यो गीत बनाएको भन्दै दिएको प्रष्टीकरणमा यो भनाइ कति उचित छ? दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। यद्यपि अहिले नेपाली जनताले भने मधेस सरकारले हिन्दी भाषामा मधेस गान बनाएपछि विरोध गर्न थालेका छन्। यो गीतको विरोधमा मधेसी जनता पनि रहेका छन् र दर्शक महानुभावहरू, अन्य नेपाली जनताहरू पनि यसको विरोधमा उत्रिएका छन्। दर्शक महानुभावहरू, तपाईहरूमा आज एउटा ठूलो अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। थाइल्यान्डले करिब 1 करोड 50 लाख टन लिथियम भण्डार पत्ता लगाएको र एक सरकारी प्रवक्ताले यसबारेमा बताएका छन्। उक्त खोजले विद्युतीय सवारी उत्पादनका लागि क्षेत्रीय हब बन्ने मुलुकको लक्ष्यलाई प्रवर्धन गर्नेछ। यस खोजले बोलिभिया र अर्जेन्टिनापछि थाइल्यान्डसँग तेस्रो सबैभन्दा ठूलो लिथियम रहेको स्रोत देखाएको छ, तर यसलाई व्यावसायिक रूपमा कति दोहन गर्न सकिन्छ भन्ने अहिलेसम्म स्पष्ट भएको छैन। सरकारका उपप्रवक्ता रोडक्लाव इन्टाउङ सुवानकिरीले the nation टेलिभिजनलाई प्रान्त फाङ नागामा दुई अलग अलग साइटको बीचमा 1 करोड 48 लाख टन लिथियम फैलिएको जानकारी दिएका छन्। हामीले फेला पारेका स्रोतहरूबाट कति प्रयोग गर्न सक्छौँ भनेर पत्ता लगाउन प्रयास गरिरहेका छौँ, यसमा समय लाग्छ भन्दै उहाँले बताउनु भएको छ। लिथियम विद्युतीय कारका साथै स्मार्टफोन र अन्य विद्युतीय सामग्रीमा प्रयोग गरिने ब्याट्रीहरूको निर्माणमा प्रमुख घटक हो। अगस्तमा सत्ता सम्हालेपछि प्रधानमन्त्री श्रेया थामिसिनको सरकारले मुलुकको परम्परागत कारहरू एसेम्बल गर्ने इतिहासलाई अगाडि बढाउँदै थाइल्यान्डलाई विद्युतीय सवारीका लागि क्षेत्रीय उत्पादन केन्द्रका रूपमा बढाउने प्रयासलाई प्राथमिकता दिएको छ। दर्शक महानुभावहरू, जुनसुकै देशका लागि लिथियम भने एकदमै महत्त्वपूर्ण हुन्छ। उक्त लिथियमले देशलाई कति फाइदा पुर्याउन सक्छ यो हामी सोच्न पनि सक्दैनौँ। दर्शक महानुभावहरू, विशेष गरी थाइल्यान्डमा करिब 1 करोड 50 लाख टन लिथियम फेला परेको छ। उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जब चितवन आइपुग्छन्, उनका पछाडि सहकारी पीडितहरूको लाम लाग्छ। उनीहरू लामिछानेलाई भेटेर आफ्ना समस्या सुनाउँछन्, समाधानका लागि आग्रह गर्छन्। लामिछाने चितवनबाट निर्वाचित सांसद हुन्। चितवनका अन्य दुईजना सांसदलाई भन्दा लामिछानेलाई सहकारी पीडितले गुहार्नुको मुख्य कारण भने उनीहरूले जम्मा गरेको सहकारीको रकम लामिछानेले पहिले काम गरेको टेलिभिजनमा लगानी हुनु हो। नारायणगढमा मुख्य कार्यालय रहेको सहारा चितवन बहुउद्देशीय सहकारी संस्थामा जम्मा भएका मध्ये 11 करोड 71 लाख रुपियाँ बढी रकम गोर्खा मिडिया नेटवर्कको प्रालीको खातामा गएको छ। यो संस्थाले काठमाडौँमा ग्यालेक्सी टेलिभिजन सञ्चालन गरेको छ। टेलिभिजनका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई सहारा सहकारीका संस्थापक हुन्। यो सहकारीबाट राईका विभिन्न कम्पनीहरूमा 40 करोड रुपियाँ भन्दा बढी रकम गएको देखिन्छ। लामिछानेले राजनीतिमा आउनुअघि यो टेलिभिजनका प्रबन्धक निर्देशक थिए भने टेलिभिजनमा उनको 15% सेयर पनि थियो। शुक्रबार भरतपुर स्थित पार्टी कार्यालयमा लामिछानेले नै सहकारी पीडितहरूलाई डाकेका थिए। त्यहाँ भेला भएका सबै पीडितहरूलाई उनले डुबेको रकम फिर्ता गर्न आफूले सकेको प्रयास गर्ने प्रतिबद्धता दोहोऱ्याए। पीडित सामु उनले सरकारले अनुमति दिएको सहकारीमा पैसा जम्मा गरेपछि त्यो जम्मा भएको पैसा फिर्ता गराउने काम पनि सरकारकै भएको बताएका छन्। तिनलाई समातेर होस्, थुनेर होस्, बलाएर होस्, जग्गा जमिन बेचेर होस्, त्यो पैसा फिर्ता गराउने काम सरकारको जिम्मेवारी हो। सरकारबाट लाइसेन्स प्राप्त नगरेको ठाउँमा तपाईँले जम्मा गरेको पैसा होइन। सहकारी पीडितहरूलाई लामिछानेले भने, मैले देखेको छु रोगीले उपचार गर्न पाएको छैन, कसैले छोराछोरीको विवाह गर्न पाएको छैन, शिक्षा दीक्षा दिन पाएको छैन। 5 वर्ष मुद्दा चल्दा मान्छेको ज्यान गइसकेको छ। सहकारीको अनुमति दिएपछि सरकारले अनुगमन गर्नुपर्नेमा फितलो भएकाले समस्या भएको उनको भनाइ थियो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका अनुसार सरकारले अनुमति दिएको सहकारीको पैसा फिर्ता गराउने काम सरकारकै हो। सरकारले यो सबै पैसा फिर्ता गराउनुपर्छ, नत्र हामी आन्दोलनमा उत्रिन्छौँ भन्दै रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, अब सरकारप्रति यस्तो बताइरहँदा के सरकारले यसबारेमा कडा एक्सन लेला त, त्यो भने हेर्न बाँकी नै छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, आन्तरिक उडानका जहाज काठमाडौँ बाहिरका विमानस्थलमा रात्रि विश्राम गर्नुपर्ने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन विमानस्थलले आन्तरिक उडानका वायुसेवा प्रदायकहरूलाई जहाजको रात्रि विश्राम काठमाडौँ बाहिरका विमानस्थलमा गराउने एक वर्ष अघि निर्णय गरेको थियो। उक्त निर्णय अनुरूप वायुसेवा कम्पनीहरूले जहाज काठमाडौँ बाहिरका विमानस्थलमा राखेर काठमाडौँका लागि पहिलो उडान पनि सञ्चालन गर्दै आइरहेका थिए। तर पछिल्लो समय कतिपय जहाज प्राविधिक मौसम लगायतका कारण देखाएर एयरलाइन्सले काठमाडौँमा रात्रि विश्राम गर्न थालेपछि विमानस्थलले पुनः कडाई गर्ने भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा रात्रि विश्राम नगर्न वायुसेवा कम्पनीलाई दिएको निर्देशन कार्यान्वयनमा कडाई गर्न लागेको विमानस्थल कार्यालयले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत वर्ष नै काठमाडौँ बेस भएर उडान गरिरहेका वायुसेवा कम्पनीहरूलाई काठमाडौँमा रात्रि विश्राम नगरी काठमाडौँ बाहिरका विमानस्थलमा लैजान निर्देशन दिएको थियो। कतिपय एयरलाइन्सले तोकेको बेसमा जहाज रात्रि विश्राम नगरी विभिन्न कारण देखाउँदै काठमाडौँमा भिडभाड हुन थालेपछि थप कडाई गर्न लागि बताए। काठमाडौँ बाहिरका चन्द्रगढी, विराटनगर, भरतपुर, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढी विमानस्थलमा जहाजको रात्रि विश्राम हुने गरेको छ। ती जहाजले काठमाडौँका लागि सम्बन्धित गन्तव्यबाट पहिलो उडान गर्दै आएका छन्। महाप्रबन्धक तिवारीका अनुसार उडान चाप व्यवस्थापन र जहाज पार्किङको जोखिम पनि कम हुने भएकाले काठमाडौँ बाहिरका विमानस्थलमा रात्रि विश्रामका लागि थप प्रभावकारी बनाउन लागि हो। यसबाट काठमाडौँ बाहिरबाट आउने यात्रुलाई पनि सहज हुनेछ भन्दै बताइएको छ। प्राधिकरणको निर्णयअनुसार निजी क्षेत्रका बुद्ध एयरको 6, यति एयरलाइन्स र श्री एयरलाइन्सको समान 2 तथा सौर्य सीता तारा एयरका समान एक एक जहाज मात्रै काठमाडौँ विमानस्थलमा रात्रि विश्राम गर्न पाइने निर्णय भएको थियो। अबदेखि आन्तरिक उडानका जहाज काठमाडौँ बाहिरका विमानस्थलमा रात्रि विश्राम गर्नुपर्ने भएको छ।
दर्शक महानुभावहरू, प्रतिनिधि सभाको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा विवाद झाँगिन थालेको छ। पटक पटक टुटफुट बेहोर्दै आएको राप्रपामा पछिल्लो समय फेरि कोशी प्रकरणले समस्या उत्पन्न भएको छ। राप्रपाका नेता सदस्य सगुन लावतीले पार्टीमा केही समस्या रहेको स्वीकार गरे, तर उठेका विषयहरूमा पार्टीभित्र नै छलफल गरेर समाधान खोजिने उनको भनाइ छ। पार्टीमा समस्या नै त भन्दिन, तर एक खालको अवस्था सृजना भएको छ। पार्टी सञ्चालन, पार्टीको विधान कार्यान्वयन लगायतका विषयमा राजनैतिक र वैधानिक प्रश्न उठेका छन्। उनले भने, एक किसिमको अवस्था सृजना भएकाले यसको निराकरण गर्नुपर्छ। केही महिना अघि नै अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति विमति जनाउँदै एक समूहले संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्दको निवासमा भेला गरेको थियो भने त्यस बेलादेखि नै एकअर्कामा अविश्वास नै टुटाएको राप्रपामा कोशी प्रकरणपछि थप झाँगिएको हो। यतिसम्म कि अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्देशन समितिको निर्णयलाई सार्वजनिक रूपमा कुको संज्ञा दिएका छन्। राप्रपामा एक नेताले कोशीको विषयमा नेतृत्व तहबाटै गरिएको गोलमाल र छलकपटका कारण समस्या उत्पन्न भएको दावी गरेका छन्। यस्तै अध्यक्ष लिङ्गदेनको दोहोरो नीतिका साथै उनले अपनाएको पार्टी सञ्चालन प्रक्रियामा गम्भीर प्रश्न उठेकाले समस्या बढ्दै गएको उनको दावी रहेको छ। अहिले उक्त निर्देशनले राजेन्द्र लिङ्गदेन फायर बनेका छन् भने राप्रपामा कुको प्रयास के साँच्चैकै गरिएको हो त? यसबारेमा थप प्रष्टीकरण राजेन्द्र लिङ्गदेनले दिइसक्नु भएको छैन। यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असंलग्न आन्दोलनले विश्वमा युद्धको खतरा रोक्न सक्ने बताएका छन्। युगाण्डाको कम्पालामा आयोजित संलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय समाचार समितिसँगको कुराकानीमा असंलग्न आन्दोलनले शान्तिको आवाज घन्काउने हो भने युद्धको खतरा रोक्न सकिने बताएका हुन्। युगाण्डाको कम्पालामा आयोजित संलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा संस्थापक राष्ट्रका रूपमा नेपालको सहभागिता हुनु हाम्रा निम्ति खुसीको विषय हो। विश्वमा थुप्रै समस्या गम्भीर रूपले देखा परेका बेलामा सम्मेलन आयोजना भयो, यो निकै महत्त्वपूर्ण छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइ छ। मुगलिन पोखरा सडकको पूर्वी खण्ड अन्तर्गत तनहुँको सदरमुकाम दमौली बजार क्षेत्रमा घर भत्काउन सुरु गरिएको छ। भत्काउनु पर्ने कुल 70 घरमध्ये 45 परिवारले पहिलो किस्ता बापतको रकम बुझेर आफैले घर भत्काउन सुरु गरेका छन्। घर भत्काइसकेपछि दोस्रो किस्ता भुक्तानी गरिने मुगलिन पोखराको पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिए। उनका अनुसार दमौली बजार क्षेत्रका घरको क्षतिपूर्तिका लागि करिब 6 करोड रुपियाँ खर्च हुनेछ। सबैजनाले पहिलो चरणको मुआवजा लिएमा 60% वितरण सकिन्छ। अबको 1.5 महिनाभित्र दमौली बजार क्षेत्रका घर भत्काइसक्ने अपेक्षा गरिएको छ भन्दै उनले भने, जिल्लाको बन्दीपुर गाउँपालिका स्थित डुम्रे बजार क्षेत्रबाट सडक विस्तार तीव्र गतिमा अघि बढेकाले त्यसपछि दमौली बजार क्षेत्रमा काम गरिने उनले बताएका छन्। घरधनी स्वयंले घर भत्काउने भएकाले आयोजनाले उनीहरूलाई घर भत्काउन ताकेता गर्ने, समय समयमा बैठक बस्ने र नगरपालिकाले पनि भत्काउनका लागि प्रोत्साहन गर्ने लगायतका काम भइरहेको पनि उनले बताएका छन्। मुगलिन पोखरा सडक अन्तर्गत पूर्वी खण्डमा हालसम्म 19 किलोमिटर दूरीमा एकतर्फी सडक कालो पत्रे गरिएको छ भने जिल्लाको डुम्रेबाट छिर्कनसम्म दुईतर्फी 7 किसिमका दरले 14 किमी र एकतर्फी 5 किसिमका कालोपत्री सम्पन्न भएको छ। यद्यपि सडक विस्तारका लागि दमौलीका घर भत्काउन सुरु गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा चितवन 2 का सांसद रवि लामिछानेले विकास निर्माणमा तिनै तहका सरकारको सहकार्य जरुरी रहेको बताएका छन्। आज चितवन र तनहुँ जोड्ने ठिमुरा पुलको आज स्थलगत निरीक्षणपछि उनले सबैको सहकार्यबाट मात्र विकास निर्माण समयमै सम्पन्न हुने धारणा राखेका छन्। उनले कुनै दलगत स्वार्थ नहेरी विकास निर्माणमा सबैले पहल गरे सफल हुनेमा उनको जोड थियो। ठिमुरा पुल बन्न 10 वर्ष लाग्नु लज्जाको विषय भएको बताउँदै उनले यसबारेमा आफूले खबरदारी गर्दै आएको दावी गरेका छन्। देशमा विकास आयोजना निकै सुस्त गतिमा निर्माण भइरहेका छन्। ठिमुरा पुल एउटा उदाहरण हो। यो पुल बन्न 10 वर्ष कुर्नुपर्ने थिएन। उनले भने, लामिछानेले ठिमुरा पुल निर्माणका लागि यसअघिका सांसद र स्थानीय जनप्रतिनिधिले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताए। उनले चितवनको सडक निर्माण, खानेपानी र विकासका आयोजनामा सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पुल बाटो बनाउन धरना र पैदल हिँडेर ध्यानाकर्षण गराउनु पर्ने अवस्था आउनु राम्रो होइन। विकसित देश अन्तरिक्षको विकासमा प्रतिस्पर्धा गर्दैछन्। हामी पनि चाहियो सडक बन्नु पर्यो भनेर जुलुस, धरना र ध्यानाकर्षण गर्दैछौँ भन्दै उनले भनेका छन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले रोकिएका नर्सिङ कलेजहरूमा भर्ना प्रक्रिया अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई रोकिएको भर्ना लिई कक्षा सञ्चालन गर्न निर्देशन दिएको हो। सिटिबिटीको सम्बन्ध तथा गुणस्तर सम्बन्धमा कठिन उपसमितिको 25 पुस 2079 को प्रतिवेदनमाथि समितिमा छलफल भएको थियो। सोही आधारमा समितिले सरकारलाई आवश्यक निर्देशन तथा सुझाव कार्यान्वयन गर्न भनेको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अनुसार सञ्चालनमा रहेका स्वास्थ्य तर्फका प्रवीणता प्रमाणपत्र तह मेडिकल, डेन्टल र नर्सिङ कार्यक्रमहरूका सम्बन्धमा दुविधा सिर्जना भएको छ। मेडिकल डेन्टलतर्फ कार्यक्रमहरू पूर्ववत सुचारू रहेका छन् भने तर नर्सिङतर्फ भर्ना अवरुद्ध छ। समितिले यसलाई अव्यवहारिक भन्दै यथावत भर्ना लिई कक्षा सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत परिषदलाई निर्देशन दिएको हो। विशेष गरी रोकिएको नर्सिङतर्फको विद्यार्थी भर्ना लिन शिक्षा समितिले निर्देशन दिएको छ। नेपाल भारत सिमानामा 10 गजा क्षेत्रमा 38 स्थानका 556 घर टहरा हटाइएको छ। सीमा क्षेत्र खाली हुनुपर्नेमा त्यहाँ अतिक्रमण गरी बनाएका घर टहरा बनाएपछि सशस्त्र प्रहरी बल र भारतीय एसएसबीले हटाएको हो। सशस्त्र प्रहरीका प्रवक्ता एसएसपी राजेन्द्र खड्काका अनुसार 2-3 वर्ष अघिदेखि नै 10 गजा खाली गराउन थालिएको हो। अहिलेसम्म 17 किलोमिटर खाली भएको छ। मानिसहरूले बीचबीचमा घर टहराहरू बनाएर बसेका छन्। केही स्थानमा हटाउन समेत समस्या रहेको एसएसपी खड्काले बताए। अहिले त्यस क्षेत्रमा बन्दै गरेका भौतिक संरचना समेत नबनाउन भनिएको छ। त्यस्तै 10 गजामै पर्ने 13 बिघा जमिनमा खेतीपातीमा रोक लगाइएको एसएसबी खड्काले जानकारी दिए। घर टहरा भत्काएकाहरूलाई स्थानीय प्रशासन र स्थानीय सरकारले वैकल्पिक व्यवस्थापन गर्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान सत्ता गठबन्धन 5 वर्षै टिक्ने बताएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि बागमती प्रदेशबाट उम्मेदवारी दिएका गठबन्धनका उम्मेद्वार र मतदाताबीच काठमाडौँमा भएको एक कार्यक्रममा उनले भने राजनीतिक उद्देश्यका लागि बनाएको गठबन्धन कसैले चाहेर तलमाथि हुने अवस्था नरहेको बताएका छन्। संविधान रक्षा र कार्यान्वयनका लागि बनेको गठबन्धन मुलुकको अहिलेको आवश्यकता रहेको उनको भनाइ थियो भने पुनले विश्व भूराजनीतिक प्रभावको सामना गर्न लोकतान्त्रिक र वाम प्रगतिशील शक्तिबीच सहकार्यको विकल्प नरहेको उल्लेख गरेका छन्। गठबन्धनमा लामो समय मुलुकको राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणका लागि त्याग, सङ्घर्ष र बलिदानको पृष्ठभूमिबाट आएका दलहरू रहेको समेत उनले बताएका छन् र साथमा प्रधानमन्त्री प्रचण्डले सबैको विश्वास जित्नु भएको छ। गठबन्धन 5 वर्ष नै जान्छ भन्दै वर्षमान पुनले बताउनुभयो। लगातार 2 सातादेखि बढेको चिसो र शीतलहरले बाराका स्थानीय गरिब र विपन्न परिवारहरू बढी प्रभावित भएका छन्। बिहानदेखि नै लागेको बाक्लो हुस्सु शीतलहरसँगै दिनभर लागेको कुहिरोका कारण घाम नलागेपछि जनजीवन प्रभावित बन्न थालेको हो। सोही कारण सिमरा विमानस्थलबाट हुने नियमित उडान समेत 2 सातादेखि प्रभावित भएको छ। सिमरा विमानस्थल मौसम शाखाका कर्मचारी प्रतिष्ठा अधिकारीले हुस्सु र शीतलहरका कारण 2 सातादेखि विमानस्थलमा हुने नियमित उडानहरू प्रभावित भएको बताएकी छन्। 2 हप्ता भयो छिटपुट बाहेक सबै हवाई उडानहरू अवरुद्ध छ। अझै कति दिन यस्तै हुन्छ भन्न सकिँदैन, अधिकारीले भनिन्। हवाई उडान हुनलाई न्यूनतम 2500 भिजिबिलिटी चाहिन्छ, तर आज भिजिबिलिटी 1000 पनि पुगेन भन्दै उनले बताएकी छन्। विशेष गरी बारामा चिसोले जनजीवन प्रभावित भएको छ भने नियमित उडान 2 सातादेखि अवरुद्ध भएको छ। पछिल्लो 24 घण्टामा राजधानी काठमाडौँसहित देशका विभिन्न स्थानमा 3 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँको दक्षिण काली नगरपालिका 5 शेषनारायण मन्दिर नजिक बाटोमा जुम्ला चन्दनाथ नगरपालिका 10 घर भएकी 51 वर्षीय देवी अधिकारी मृत अवस्थामा फेला परेकी हुन्। यता जुम्लाको तिला गाउँपालिका 2 लर्मी गाउँ बस्ने 41 वर्षीय आशिमान रावत सोही ठाउँ स्थित जंगलमा शुक्रबार मृत अवस्थामा फेला परेका छन्। त्यस्तै काभ्रे प्लान्चोकको बनेपा नगरपालिका 11 शारदा देवी सामुदायिक वनमा हाल नाम थर र वतन नखुलेका अन्दाजी 45 वर्षीय पुरुष पनि मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। विशेष गरी काठमाडौँ सहित विभिन्न स्थानमा यी 3 जना मृत अवस्थामा फेला परेका छन्। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। काठमाडौँसहित कास्की, सुर्खेत र बारा जिल्लामा दुर्घटना भएका हुन्। काठमाडौँको कागेश्वरी मनरा नगरपालिका 6 मुलपानी स्थित क्षेत्रीय उपत्यका बस पार्कमा बा 2 ख 2569 नम्बरको बसको ठक्करबाट सिराहा गोलबजार नगरपालिका 12 बैतनी घर भई काठमाडौँ बस्ने मुलपानी बस्ने 29 वर्षीय हरि यादवको मृत्यु भएको छ। त्यसैगरी कास्कीको पोखरा महानगरपालिका 24 कास्कीकोट काउले स्थित सडकमा गएक 4082 नम्बरको बाल प्रतिभा बोर्डिङ स्कुलको बसको ठक्करबाट उक्त विद्यालयको नर्सरी कक्षामा पढ्ने सोही ठाउँमा बस्ने तेजबहादुर कार्कीको छोरा 3 वर्षीय समीर कार्कीको समेत मृत्यु भएको छ। त्यसैगरी उता सुर्खेतको बराहताल गाउँपालिका 5 स्थित सडकबाट पञ्चपुरीबाट सुर्खेततर्फ जाँदै गरेको बा 81 प 9840 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलमा सवार बराहताल गाउँपालिका 5मा बस्ने 15 वर्षीय चन्द्र विकको समेत मृत्यु भएको छ। त्यसैगरी बाराको फेटा गाउँपालिका 3 फेटा नहर स्थित सडकमा ना 58 प 1331 नम्बरको मोटरसाइकल र BR 30 R 1301 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर भई दुर्घटना हुँदा ना 58 प 1331 नम्बरको मोटरसाइकल चालक फेटा गाउँपालिका 3 फेटा बस्ने 27 वर्षीय रञ्जित शाहको समेत मृत्यु भएको छ। दर्शक महानुभावहरू, छुट्टा छुट्टै सवारी दुर्घटनामा यी 4 जनाको मृत्यु भएको हो।
नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य विमलेन्द्र निधिले मुखियापट्टि मुसहरनिया गाउँपालिकाका अध्यक्ष जयकुमार यादवमाथि भएको साङ्घातिक आक्रमणमा संलग्नलाई तत्काल पत्ता लगाउन प्रहरी समक्ष आग्रह गरेका छन्। जनकपुर धाममा बिहिबार राति अज्ञात समूहको आक्रमणमा परी घाइते हुनुभएका अध्यक्ष यादवको अवस्थाबारेमा आज जानकारी लिएपछि नेता निधिले मध्य प्रदेश प्रहरी प्रमुख यज्ञ विनोद पोखरेल र जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख प्रहरी उपरीक्षक मित्रबन्धु रेग्मीलाई सम्पर्क गरी घटनालाई गम्भीर रूपमा लिई तत्काल सत्य तथ्य पत्ता लगाउन आग्रह गरे। प्रादेशिक राजधानीमै जनप्रतिनिधिमाथि आक्रमण हुनु र घटनास्थलमा प्रहरीको तत्काल उपस्थित नहुनु चिन्ताको विषय भएको भन्दै नेता निधिले आफ्नो कामको सिलसिलामा निर्धक्क हिँडुल गर्न चुस्त शान्ति सुरक्षाको व्यवस्थाका लागि पनि प्रहरीको ध्यानाकर्षण गराएका छन्। भेटघाटका क्रममा अध्यक्ष यादवले बिहिबार राति अस्पतालमा रहेका बिरामी आफन्तलाई भेटेर घर फर्किने क्रममा वडा नम्बर 7 स्थित तपसी चोक नजिक आफूलाई घेरा हालेर आक्रमण गरिएको बताएका थिए। बाँकेमा बालिका बलात्कारको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बैजनाथ गाउँपालिका 5 जी गाउँका 35 वर्षीय प्रेमबहादुर राउत रहेका छन्। गएको पुस 25 गते बालिकाको बलात्कार गरेको उनीमाथि आरोप छ। दर्शक महानुभावहरू, शुक्रबार दिउँसो प्रहरीले राउतलाई नियन्त्रणमा लिएको थियो। घटनाबारेमा थप अनुसन्धान गरिरहेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। फरार संस्थापक अध्यक्ष देवकुमार नेपालीको सम्पत्ति सहकारीको नाममा ल्याउने योजनासहित सेयर सदस्य र बचतकर्ताले इमेज बचत तथा ऋण सहकारी संस्थाको विशेष साधारण सभा गरेका छन्। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका संस्थापक अध्यक्ष नेपालीको चाहना अनुसार सहकारीलाई बिउताउने, सम्पत्ति लिलाम हुनबाट बचाएर सहकारीकै नाममा ल्याएर पीडितको हिसाब मिलान गर्ने योजनासहित शनिबार बागलुङमा विशेष साधारण सभा गरिएको हो। गत जेठ 5 गते फरार रहेका मेयर देवकुमारले मङ्सिर 5 गते फेसबुक मार्फत भिडियो र विज्ञप्ति जारी गर्दै आफ्नो सम्पत्ति बेचेर बचतकर्ताको हिसाब मिलान गर्ने बताएका थिए। तर नेपालीको सम्पत्ति लिलाम गर्न बैंकहरूले प्रक्रिया अगाडि बढाएपछि बचतकर्ता र अन्य सेयर धनीले सो सम्पत्ति सहकारीको नाममा ल्याउन विशेष साधारण सभा बोलाएर 8 महिनादेखि बन्द सहकारीको कारोबार सञ्चालन गर्न खोजेका हुन्। विशेष साधारण सभाले कृष्णबहादुर कार्कीको अध्यक्षतामा नयाँ सञ्चालक समिति गठन गरेको छ भने उपाध्यक्षमा बालकुमारी केसी, सचिवमा सीता केसी, कोषाध्यक्षमा सरिता तिमिल्सेना कणेल तथा सदस्यहरूमा गुप्त बहादुर खत्री र कृष्ण कार्की र अजिजौल मिया चयन भएका छन्। इमेज सहकारीमा नयाँ समिति गठन भएको छ भने संस्थापक अध्यक्षको सम्पत्तिबाट बचत फिर्ता गराउने योजना बनाइएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको विकासका लागि प्रदेश र जिल्ला तहका टोलीलाई पनि बलियो बनाउनु पर्ने बताएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनले क्यानका पदाधिकारीलाई सम्मान गरेको अवसरमा पूर्व कप्तान समेत रहेका पारसले क्रिकेट विकासका लागि ग्रासरुट क्रिकेटलाई प्राथमिकतामा राख्नुपर्ने बताएका हुन्। क्यानले क्रिकेटका संरचनालाई बलियो बनाउने काम गरिरहेको भन्दै उनले नेपाली क्रिकेट अबका दिनमा धेरै नै माथि पुग्ने विश्वास व्यक्त गरे। नेपालले थोरै लगानीबाट पनि क्रिकेटमा धेरै सफलता पाएको भन्दै उनले विश्वभर बस्ने मानिसलाई खेलसँग जोड्न आवश्यक रहेको समेत औँलाएका छन्। अर्का पूर्व कप्तान तथा क्यानका क्रिकेटर म्यानेजर विनोद दासले अहिलेसम्म नेपालसँग राम्रो अन्तर्राष्ट्रियको क्रिकेट मैदान नरहनु दुखद पक्ष रहेको बताएका छन्। सो कार्यक्रममा एनआरएले T20 विश्वकपमा सहभागी नेपाली क्रिकेट खेलाडीहरूको सहयोगका लागि क्यानलाई 10 लाख रुपियाँ सहयोग पनि गरेको छ। विशेष गरी क्रिकेट विकासका लागि ग्रासरुटमा प्राथमिकता दिनुपर्छ भन्दै पारस खड्काले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले बालाजु पार्कको जलाधार क्षेत्रबाट वार्षिक करिब 3 करोड लिटर पानी पुनर्भरण हुने प्रणाली निर्माण गरेको छ। सो प्रणाली बर्खामा आकाशबाट परेको पानी जमिनमुनि पठाउने प्रणाली हो। काठमाडौँ महानगरपालिकाले Coca Cola Beverage, Nepal Centre for Integrated Urban Development र वाटर एड नेपालसँगको सहकार्यमा उक्त प्रणाली विकास गरेको नगर प्रमुख सुनिता डङ्गोलले जानकारी दिइसक्नु भएको छ। उनका अनुसार रिचार्ज प्रणालीमा 21 रिचार्ज इनार, 21 रिचार्ज फिल्टरिङ च्याम्बर, 2 पानी थिग्रने सिल्डिङ चेम्बर, 75 फिट अग्लो रिचार्ज खाडल र 7 अथवा 90 फिटका बाँसको छेकबार चेक ड्याम बनाइएको छ। यसको निर्माण कार्य गएको वैशाखमा निर्माण कार्य सुरु गरिएको थियो। उक्त प्रणालीको लागत 43,60,000 रुपियाँ रहेको समेत बताइएको छ। सहरमा पानीको अभाव छ, बर्खाको पानी बगेर खेर जान्छ, हिउँदमा पानीको अभाव हुन्छ। यसलाई सन्तुलन गर्न पानी पुनर्भरण प्रणालीको प्रवर्धन गरिरहेका छौँ भन्दै उपप्रमुख डङ्गोलले भनिन्। काठमाडौँमा सबैभन्दा धेरै पानीको अभाव हुने लगन क्षेत्रका खुला ठाउँबाट पानी पुनर्भरण प्रणाली विकास गर्ने अबको हाम्रो योजना हो भन्दै उहाँले बताउनु भएको छ। मध्य प्रदेशले प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय प्रतियोगितामा कर्णाली प्रदेशलाई 61 रनले हराउँदै तेस्रो जित हात पारेको छ। यससँगै मधेस अङ्क तालिकामा तेस्रो स्थानमा उक्लिएको छ। 232 रनको मध्यम लक्ष्य पछ्याएको कर्णाली 41.1 ओभरमा 170 रनमा अल आउट भयो। कर्णालीका युवा विकेट किपर अर्जुन घरतीले 105 बलमा 2 चौका र 2 छक्का सहित सर्वाधिक 58 रन बनाए। दिनेश अधिकारीले 33 बलमा 2 चौका र छक्का सहित 33 रनको इनिङ खेलेका थिए। विशेष गरी मधेसको तेस्रो जित भएको छ भने कर्णाली 61 रनले पराजित भएको छ।
इजरायल र हमास बीचको युद्धलाई लिएर क्षेत्रीय तनाव बढिरहेका बेलामा शनिबार दमास्कमा इजरायलले गरेको हवाई आक्रमणमा परी 5 जनाको मृत्यु भएको युद्ध अनुगमनकर्ताले बताएका छन्। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले भनेको छ, इजरायली क्षेप्यास्त्र आक्रमणमा 4 तले भवनलाई निशाना बनाइएको र 5 जनाको मृत्यु भएको छ। इरान समर्थी नेताहरूको बैठक भइरहेको सम्पूर्ण भवन ध्वस्त पारेको छ। सिरियामा रहेका स्रोतहरूको सञ्चालनसँग सम्बन्धित बेलायती निगरानीकर्ताका अनुसार लक्षित इलाका इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर र इरान समर्थक प्यालेस्टाइनी गुटका नेताहरूको उच्च सुरक्षा क्षेत्र मानिन्छ। अब्जर्भेटरीका निर्देशक रामी अब्देल रहमानले भने ती समूहका वरिष्ठ सदस्यहरूलाई लक्षित गरेर आक्रमण गरिएको थियो। सिरियाको सरकारी सञ्चार माध्यमले पनि मध्यरातमा भएको आक्रमणका कारण आकाशमा धुवाको मुस्लो उडेको जनाइएको छ। सरकारी समाचार संस्था सानाका अनुसार दमास्कको माझिया इलाकामा रहेको एक आवासीय भवनलाई लक्षित गरी आक्रमण गरिएको छ। असममा राहुल गान्धीको भारत जोडो यात्रा र यसको मुख्य आयोजक केबी बाइजू विरुद्ध एफआईआर दर्ता गरिएको छ। असम प्रहरीका अनुसार एफआईआर जनवरी 18 मा जोरहाबाट सहरभित्र यस यात्राको लागि राज्य सरकारले स्वीकृत मार्गबाट विचलित भएको आरोपमा दर्ता गरेको हो। जौराबाट तैनात एक प्रहरी अधिकारीले यात्रा गरिरहेको केबी रोडतर्फ जानुको सट्टा जुलुसले फरक बाटो लिएको बताए। प्रहरी अधिकृतका अनुसार रुट परिवर्तन भएपछि 81 मानिसहरूको भिडले भागदौड जस्तो अवस्था सृजना भयो। यस्तो अवस्थामा स्वतः संज्ञान दिँदै निर्धारित नियमहरूको उल्लङ्घन गरेका कारण यात्राको मुख्य आयोजक विरुद्ध जोरहाट सदर पुलिस स्टेशनमा एफआईआर दर्ता गरिएको छ। दर्शक महानुभावहरू, राहुल गान्धीको भारत जोडो यात्रा अथवा न्याय यात्रा विरुद्ध एफआईआर दर्ता भएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले महिलाको मुद्दालाई प्राथमिकताका साथ उठाउने भएको छ। पार्टीको आम महिला मोर्चाको बैठकबाट महिलाको मुद्दालाई पार्टीले उच्च महत्वका साथ उठाउँदै 51% अधिकार सुनिश्चितताका लागि पहल गर्ने निर्णय भएको हो। रौतहटको मौलापुर पार्क होटलमा बसेको उक्त बैठकले महिलालाई राज्यको हरेक तह र निकायमा 51% अधिकारको सुनिश्चितताका लागि निर्णायक सङ्घर्ष गर्ने निर्णय गरेको मोर्चाकी अध्यक्ष कुमारी बबिताले बताइन्। कार्यक्रममा आजपा महासचिव भूपेन्द्र शाह, सचिव समिना हुसेन लगायतका नेताहरूको उपस्थितिमा रहेको थियो भने उक्त बैठकले बैठकहरूले लिइरहेको मनोमानी ब्याज फिर्ता, लघुवित्त तथा सहकारीको सम्पूर्ण ऋण मिन्हा तथा आम जनतालाई सहज कर्जा दिलाउनको लागि घोषित माघ 11 गते कार्यक्रम सफल पार्ने समेत प्रतिबद्धता व्यक्त गरेको छ। यसैबीच IT आर्मीको मौलापुर नगर भेला सम्पन्न भएको छ भने पार्टीका अध्यक्ष प्रभु शाहको प्रमुख आतिथ्यमा साथ सम्पन्न भएको हो। नेपाली कंग्रेसले गठन गरेको राष्ट्रिय सभा सदस्य निर्वाचन केन्द्रीय समन्वय समितिले प्रचार प्रसारका निम्ति प्रदेश स्तरमा जाने निर्णय गरेको छ। समितिको आज बसेको बैठकले निर्वाचनका लागि समन्वय र सहजीकरणका लागि विभिन्न प्रदेश जाने निर्णय गरेको समितिका सचिव केशवराज जोशीले जानकारी दिए। राष्ट्रिय सभा सदस्य निर्वाचनका सन्दर्भमा 7वटै प्रदेशका उम्मेद्वारसँग निर्वाचन बारेमा जानकारी लिई प्राप्त सुझाव बारेमा छलफल गरियो। बैठकपछि जारी प्रेस विज्ञप्तिमा भनिएको छ। समितिका संयोजक नेता रमेश लेखकको अध्यक्षतामा बसेको बैठकमा यही माघ 11 गते हुने निर्वाचनका लागि पार्टी उम्मेद्वारसँग छलफल भएको थियो। दर्शक महानुभावहरू, हिउँ माथि सर्न थालेपछि मनाङवासी चिन्तित भएका छन्। नदी किनारे किनार सुन्दरता थप्दै हाँसिरहेको हिमाल र अग्ला पहाडका चुचुरा हेर्दै उकालो चढ्ने क्रमसँगै स्वर्गीय आनन्द लिन पाइन्छ मनाङमा, जसबाट प्राकृतिक सौन्दर्यताको पूर्ण रूपमा अनुभूति गर्न सकिन्छ। हिमालबाट आएको मर्स्याङ्दी नदीको सङ्लो कञ्चननी सफा पानी र स्वच्छ हावाको महसुस गर्दै प्राकृतिक सुन्दरताको भरपूर रसास्वादन गर्न पाइने क्षेत्र हो मनाङ। यस स्वर्गीय आनन्दको क्षेत्रमा पुग्न विदेशी मात्रै नभई नेपाली पनि उत्तिकै आतुर हुने गर्दछन्। कोही मानिस यस क्षेत्रमा पुग्न लालायित हुने गरेका छन्। प्रकृतिसँग रमाउने क्षेत्रकै रूपमा विश्वमा परिचय बनाएको हिमाली जिल्ला मनाङको मुहार बिस्तारै फेरिँदै गएको छ। विश्वले स्वर्गका रूपमा बयान गर्ने र प्रचार प्रसार गर्ने मनाङमा जलवायु परिवर्तन त टाढाका कुरा हुन्। मनाङलाई प्रत्यक्ष रूपमा देखिने र भेटिने कुराले नै कुरूप बनाउन थालेको छ। विगतको तुलनामा मनाङ पुग्ने सडक सञ्चालनले सहज र छिटो बनाएको छ भने विभिन्न खालका प्रदूषण पनि बढ्दछ। प्रत्यक्ष रूपमा जलवायु परिवर्तनको असर देखा परेको छ। यसका साथै मानवीय तौरबाट हुने अन्य फोहोर मैला समेत बढ्दै गएको छ। यात्रामा निस्कने पर्यटक तथा स्थानीयले हिमाली क्षेत्र र चिसो भएकाले प्याकेटका खानेकुरालाई प्राथमिकता दिएका छन्। प्लास्टिकका प्याकेटका खाद्यवस्तुको वजन कम हुँदा उपभोग बढेको पाइन्छ। यसबाट निस्कने प्लास्टिक जन्य फोहोर मैला मनाङमा बढ्दै गएको छ। इथोपियामा करिब 35 लाख मानिस विस्थापित भएका छन्। ती विस्थापित मध्ये आधाभन्दा बढी द्वन्द्वका कारण विस्थापित भएको संयुक्त राष्ट्रसङ्घीय निकायको अन्तर्राष्ट्रिय आप्रवासन संगठनको नयाँ प्रतिवेदनमा उल्लेख गरिएको छ। आइएमओले आज जारी गरेको राष्ट्रिय विस्थापन प्रतिवेदनले इथोपियामा द्वन्द्वका अतिरिक्त 12 क्षेत्र कुल 35 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घ एजेन्सीले पूर्वी अफ्रिकी देश एकपटक पुनः गम्भीर मानवीय सङ्कटमा पर्ने चेतावनी दिएको छ। इथोपियामा मानवीय सङ्कट मुख्यतया बाढी र खडेरी सशस्त्र द्वन्द्व, रोगको प्रकोप साथै आर्थिक सङ्कटले निम्ताएको छ। त्यसैगरी विश्वभर अत्यावश्यक वस्तुको बढ्दो मूल्य, मुद्रास्फीति र स्थानीय मुद्राको निरन्तर अवमूल्यनका बीच यी जटिलताले विस्थापन, खाद्य सुरक्षा, कुपोषण, रोगको प्रकोप र बढ्दो सुरक्षा चिन्ता थपेको राष्ट्रसङ्घ एजेन्सीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जितपुर सिमरा उपमहानगर 6 स्थित मुसहर बस्ती पुगेर अनुगमन गरेका छन्। करिब 2 सातादेखि सिमरामा रहेका पूर्व राजा शाह परिवारका सदस्यसहित मुसहर बस्तीमा पुगेका हुन्। प्रभु शमशेर जबरा तथा राजी राणा परोपकार निजी गुठीले गत असोज 12 गते मुसहर समुदायका 20 परिवारलाई उक्त बस्ती हस्तान्तरण गरेको थियो। पूर्व राज परिवारभित्रका सदस्यले निर्माण गरी हस्तान्तरण गरेको बस्ती अवलोकन गर्न पूर्व राजा पुगेका हुन्। पूर्व राजा ज्ञानेन्द्रसँग पत्नी कोमल, छोरी प्रेरणा लगायतका पूर्व राज परिवारका सदस्य सहभागी थिए। बस्ती निर्माण भएको घरभित्र पसेर पूर्व राज दम्पतिले मुसहर समुदायका नागरिकसँग भलाकुसारी गरेका थिए। बस्तीमा 1 घण्टा बिताएका उनीहरूले चिया समेत पिएका थिए। पूर्व राज परिवारको स्वागतमा मुसहर समुदायका युवा युवतीले सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। दर्शक महानुभावहरू, सो क्रममा बस्तीमा बसोबास गर्ने नागरिकका लागि दिवा भोजनको व्यवस्थापन समेत गरिएको थियो। पूर्व राजाले दिवा भोजनका लागि बनाएको परिकार समेत हेर्न भ्याएका थिए। उनले बस्तीका नागरिकलाई खाना खान आग्रह गरिरहेका थिए। गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद NRNA ICC भूकम्प प्रभावितलाई राहतका लागि 1,24,68,000 रुपैयाँ सहयोग गरेको छ। गत 17 कार्तिकमा जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर जाजरकोट र रुकुम पश्चिममा जनधनको क्षति भएको थियो। NRNA ICC 19औं महाधिवेशनबाट निर्वाचित नयाँ कार्यसमितिले नेतृत्व सम्हालेको 90 दिन कार्यविवरण शनिबार सार्वजनिक गर्दै उक्त सहयोग गरेको जनाइएको छ। कार्यक्रममा NRNA ICC प्रवक्ता फणेन्द्र पन्तले संघले भूकम्प प्रभावित क्षेत्रमा दीर्घकालीन सहयोगका लागि समन्वय गरेर काम गरिरहेको बताएका छन्। विशेष गरी NRNA जाजरकोट भूकम्प पीडितलाई 1 करोड 24 लाख सहयोग गरिएको छ। दर्शक महानुभावहरू, प्राकृतिक रूपमा बच्चा जन्माउँदा राम्रो हुन्छ कि शल्यक्रिया गरेर बच्चा जन्माउँदा राम्रो हुन्छ? यसबारेमा तपाईहरूलाई आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू, प्राकृतिक रूपमा बच्चा जन्माउँदा यौन जीवनमा समस्या हुने भ्रम छ। सहरी दम्पतिहरू अहिले शल्यक्रिया गर्न चाहन्छन्। कलङ्कीकी 28 वर्षीय सीता शर्मा नाम परिवर्तितलाई चिकित्सकले पुसको अन्तिम हप्ता समेत तोकेका थिए, तर उनले दोस्रो हप्ता नै बच्चा जन्माइन्। त्यो पनि प्राकृतिक नभई शल्यक्रिया सिजेरियन विधि मार्फत। पछिल्लो समय गर्भावस्थामा आमाको स्वास्थ्यमा आएको जटिलता तथा आमाको गर्भभित्र हुर्किरहेको शिशुको स्वास्थ्य जटिलता र अन्य विविध कारणले प्राकृतिक भन्दा शल्यक्रिया गरी बच्चा जन्माउने आमाको संख्या बढेको छ। देशकै सबैभन्दा धेरै सुत्केरी गराइने थापाथली स्थित प्रसुति गृहको तथ्याङ्क हेर्ने हो भने पनि शल्यक्रिया बच्चा जन्माउने महिलाको संख्या बढेको देखिन्छ। प्रसुति गृहमा गत आर्थिक वर्षमा जन्मेका कुल 3510 शिशुमध्ये 1750 जना प्राकृतिक रूपमा जन्मिएका थिए भने 1350 बच्चा शल्यक्रिया मार्फत जन्मेका थिए। यीमध्ये कम्तीमा 30% महिलाले शल्यक्रिया मार्फत बच्चा जन्माउने गरेको अस्पतालको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनका अनुसार 5 देखि 15% बच्चा शल्यक्रिया विधि मार्फत जन्माउन आवश्यक हुन्छ। यता नेपाल जनसाङ्ख्यिक सर्वेक्षण सन् 2022 ले नेपालमा शल्यक्रिया मार्फत बच्चा जन्माउने संख्या बढेको देखाएको थियो। नेपालमा 18% जीवित जन्म शल्यक्रिया मार्फत हुने देखाएको थियो। दर्शक महानुभावहरू, आखिर किन बढ्दैछन् त शल्यक्रिया मार्फत बच्चा जन्माउने आमा? प्राकृतिक डेलिभरीका लागि लामो समयसम्म पीडा सहेर बस्न नसक्ने कारण महिलाले शल्यक्रिया रोज्ने गरेको बताउँछन् वरिष्ठ स्त्री तथा प्रसुति विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी। ग्रामीण भेगको तुलनामा सहरी क्षेत्रमा गर्भवतीले बच्चालाई जन्म दिन प्राकृतिक भन्दा शल्यक्रिया नै रोज्ने गरेको समेत उनको भनाइ छ। प्राकृतिक रूपमा बच्चा जन्माउँदा लामो समयसम्म पीडा सहेर बस्नुपर्छ। लामो समयसम्मको प्रसव पीडा सहेर बस्न नचाहने कारण धेरै महिलाले शल्यक्रिया गरी सन्तान जन्माउने गरेका हुन्। उनले भने, अर्कोतर्फ प्राकृतिक रूपमा बच्चा जन्माउँदा स्वास्थ्यकर्मीले बिरामीको स्वास्थ्यको जोखिम लिन नचाहने कारण शल्यक्रियाको माध्यम मार्फत बच्चा जन्माउने संख्या बढेको हो। यस्तै पछिल्लो समय ढिलो विवाह, बढ्दो निसन्तानको कारण बच्चा नै नबस्ने जोखिम बढिरहेको समयमा बल्ल तल्ल बसेको बच्चा जन्माउँदा थप जोखिम लिन नचाहने कारण शल्यक्रिया गरी बच्चा जन्माउने दम्पति बढेका हुन्। दर्शक महानुभावहरू, के कस्तो अवस्थामा मात्रै शल्यक्रिया मार्फत बच्चा जन्माइन्छ त? धेरै ठुलो वा बच्चा आमाको पेटमा उल्टो बसेको अवस्थामा अपरेसन गर्नुपर्छ। यस्तै पाठेघरको मुख सानो र बच्चाको टाउको ठुलो भएको अवस्थामा तथा बच्चाको उल्टो तेस्रो वा अन्य नमिलेको अवस्थामा पनि चिकित्सक शल्यक्रिया रोज्छन्। बच्चाको मुटुको धड्कन सामान्य भन्दा कम वा बढी भएको अवस्थामा, साल पाठेघरको मुखमा रहेको बेथा लगाएर पनि डेलिभरी नभएको वा पहिलेको बच्चा पनि अपरेसनबाट जन्माएको अवस्था र आमाको अस्वाभाविक रूपमा रक्तचाप बढेमा अपरेसनबाट बच्चा जन्माउनुपर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार पनि 5 देखि 15% बच्चा शल्यक्रिया मार्फत जन्माउन आवश्यक पर्छ, तर नेपालमा भने 18 देखि 40% सम्म शल्यक्रियाको माध्यम मार्फत बच्चा जन्माइने गरिएको छ। अझै सरकारी भन्दा निजी स्वास्थ्य संस्थामा हुने सुत्केरी भन्दा धेरै शल्यक्रियाबाट हुने गर्छ। आमा र बच्चाको स्वास्थ्यको हिसाबले 5 देखि 15% मात्रै शल्यक्रियाको माध्यमद्वारा बच्चा जन्माए हुन्छ। अरू सबै बच्चालाई प्राकृतिक रूपमा जन्म दिन सकिन्छ, तर हाम्रोमा संस्थागत सुत्केरीको 40% सम्म शल्यक्रियाको माध्यमद्वारा बच्चा जन्माइएको देखिन्छ। स्त्रीरोग विशेषज्ञ सुवेदी भन्छन्, प्राकृतिक रूपमा बच्चा जन्माउन दम्पतिमा भ्रम छ। प्राकृतिक रूपमा बच्चा जन्माउँदा भविष्यमा थप स्वास्थ्य जटिलता निम्तिन्छ भन्ने ठूलो भ्रम हुँदा पनि पछिल्लो समय प्राकृतिक रूपमा भन्दा पनि शल्यक्रिया मार्फत बच्चा जन्माउने आमा बढेका हुन्। प्राकृतिक रूपमा बच्चा जन्माउँदा योनि खुकुलो हुने र भविष्यमा दम्पतिबीच यौन जीवनमा समस्या हुन सक्ने भ्रम धेरै दम्पतिमा रहेको पाइन्छ। यो एकदमै ठूलो भ्रम हो, उनी भन्छन्, किनभने प्राकृतिक रूपमा बच्चा जन्माउँदा योनि खुकुलो भन्ने सत्य होइन, केही वैज्ञानिक कारण छैन। शल्यक्रिया मार्फत भन्दा प्राकृतिक रूपमा बच्चा जन्माउँदा आमाको स्वास्थ्यमा जटिलता निम्तने सम्भावना कम हुने सुवेदी बताउँछन्। यस्तै प्राकृतिक रूपमा बच्चा जन्माउँदा भविष्यमा दिशा पिसाब चुहिने समस्या आउने भ्रम पनि रहेको उनको भनाइ छ। अझै शिक्षित र सहरी क्षेत्रमा प्राकृतिक भन्दा शल्यक्रियाको माध्यमबाट बच्चा जन्माउनेहरू धेरै रहेका छन्, जुन तथ्याङ्क जनसाङ्ख्यिक सर्वेक्षणले पनि देखाएको छ। शल्यक्रिया गरी बच्चा जन्माउनेमा माध्यमिक शिक्षा भन्दा बढी हासिल गरेका 48%, सम्पन्न घर परिवारका 38% तथा सहरी क्षेत्रका 22% रहेको पाइएको छ। दर्शक महानुभावहरू, शल्यक्रिया कति सुरक्षित रहेको छ त? गर्भावस्थामा मधुमेह, थाइराइडको समस्या भए, बच्चाको तौल 4 केजी भन्दा माथि भए चिकित्सकले बच्चा र आमाको स्वास्थ्य जटिलताको जोखिम हेरेर शल्यक्रियाको माध्यमबाट बच्चा जन्माउनु पर्ने अवस्था आउँछ। तर यदि पहिलो बच्चा अपरेसनबाट जन्माएको हो भनेर दोस्रो बच्चा प्राकृतिक रूपमा जन्माउन गाह्रो हुन्छ। अपरेसनद्वारा बच्चा जन्माउँदा पाठेघर पातलो हुने हुँदा अर्को बच्चा पेटमा हुँदा पाठेघर फुट्ने सम्भावना धेरै हुन्छ। यस्तै धेरै रक्तस्राव हुने र अपरेसनको बेलामा लगाइने एनेस्थेसियाले पछि शरीर झमझमाउने र शरीरमा संक्रमण हुने सम्भावना धेरै हुन्छ। यसका साथै अपरेसन गर्दा आन्द्रा, पिसाब थैली र कहिलेकाहीँ मृगौलामा समस्या आउने सम्भावना हुन्छ। पेटभित्र रक्तस्राव हुने र पछिसम्म पेट दुखिरहने समस्या पनि देखिन्छ। दर्शक महानुभावहरू, त्यसकारण तपाईँहरूले यसमा ध्यान दिन जरुरी छ। हामीले बताएअनुसार तपाईँहरूले आफ्नो बच्चाको शल्यक्रिया अथवा प्राकृतिक रूपमा बच्चालाई जन्म दिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।